भनिन्थ्यो कालु पाण्डे गोर्खा राज्यका यति शक्तिशाली र प्रभावशाली व्यक्ति थिए कि उनको चाहना विपरीत गोर्खामा एउटा पत्ता पनि हल्लिँदैनथ्यो। त्यति बेला गोर्खामा पृथ्वीनारायण शाहले शासन गरिरहेका थिए र कालु पाण्डे राजा पृथ्वीनारायण शाहका दायाँ हात मानिन्थे। कालु पाण्डेको शरीर निकै भिङ्काय थियो। भिङ्काय शरीर, लामो जुङ्गा र कालो वर्णले गर्दा उनलाई देखेरै मानिसहरू तर्सिने गर्थे। भनिन्छ उनी यति बलिया थिए कि तोरीका दाना मुखीमा राखेर तेल निचोरिदिन्थे। उनी खानपिनमा निकै शौखिन थिए। आरामले खान पाए भने उनी एउटा सिँगे बोकाको मासु पोलेर खाइसक्थे। कालु पाण्डेको जन्म विक्रम सम्वत 1770मा गोर्खामा भएको थियो। कालु पाण्डे यति प्रभावशाली थिए कि राजा पृथ्वीनारायण शाहले पनि उनको सल्लाह बिना कुनै काम गर्दैनथे। यसले पनि अनुमान गर्न सकिन्छ कि कालु पाण्डे गोर्खाको तत्कालीन सैनिक, प्रशासनिक र कूटनीतिक क्षेत्रमा निकै अब्बल थिए। आफ्नो कालो वर्णका कारण उनलाई बाल्यकालमा काले भनेर बोलाइन्थ्यो। कालु पाण्डे राजा पृथ्वीनारायण शाहका निकै विश्वासपात्र थिए। कालु पाण्डे पृथ्वीनारायण शाहभन्दा 9 वर्षले जेठा थिए। पृथ्वीनारायण शाहले कसलाई देशको कमान्डर इन चिफ बनाउने भनेर गरेको जनमत सङ्ग्रहमा सबैले कालु पाण्डेलाई रोजेका थिए। तर त्यति बेला पृथ्वीनारायण शाहको मनमा भने अर्कैलाई कमान्डर इन चिफ बनाउने इच्छा थियो। तर उनले जनताको चाहना अनुसार नै कालु पाण्डेलाई कमान्डर इन चिफ स्वीकार गरे। जनताको साथ र सहयोगले कालु पाण्डेले जब सेनाको नेतृत्व सम्हाले, नुवाकोट लगायत काठमाडौँ वरिपरिका राज्यहरूमाथि एकपछि अर्को हमला गरे र प्रायःजसो सबै युद्धमा उनले विजय हासिल गरे। कालु पाण्डेको कुशल नेतृत्व देखेर राजा पृथ्वीनारायण शाह निकै खुसी भएका थिए। त्यसबेला राजा पृथ्वीनारायण शाह स्वयं पनि युद्धको आफै सञ्चालन गर्ने गर्थे। त्यो समयमा गोर्खा राज्यले निरन्तर आक्रमण र युद्धहरू गरिरहेको थियो। यता पृथ्वीनारायण शाह स्वयंले युद्धको नेतृत्व गरिरहेका थिए भने उता कालु पाण्डेले पनि युद्ध लडाईँहरूको नेतृत्व गरिरहेका थिए। यी दुई कुशल नेतृत्वले गर्दा गोर्खा राज्यले सबैजसो ठाउँमा विजय हासिल गरिरहेको थियो। त्यसै क्रममा काठमाडौँ वरपरका सबै राज्यहरूमाथि जित हासिल गरिरहँदा कीर्तिपुर जित्न पनि निकै आवश्यक भइसकेको थियो। त्यो समयमा कीर्तिपुर कुनै सानोतिनो कमजोर राज्य थिएन। कीर्तिपुर निकै शक्तिशाली राज्य थियो। कीर्तिपुरलाई काठमाडौँ, भक्तपुर र पाटनको सहयोग भएका कारणले गर्दा पनि कीर्तिपुरलाई हराउन सजिलो थिएन। त्यसका साथै कीर्तिपुरका मानिसहरू पनि निकै बलिया र कुनै पनि युद्धका लागि सधैँ तयार रहन्थे। राजा पृथ्वीनारायण शाह निकै महत्त्वाकांक्षी थिए र जतिसक्दो चाँडो काठमाडौँ लगायत सबै राज्यहरू जित्ने उनको योजना थियो। यसका लागि कीर्तिपुर जित्न निकै आवश्यक भइसकेको थियो। त्यसैले पृथ्वीनारायण शाहले कालु पाण्डेलाई कीर्तिपुरमाथि आक्रमण गर्न आदेश दिए। तर कालु पाण्डेले अहिले हाम्रो तयारी पुगेको छैन, अहिले नै आक्रमण गर्दा हाम्रो ठुलो हार हुन सक्छ, पछि तयारी पुगेपछि गरौँला, बिना तयारी युद्ध नगरौँ भनेर सम्झाए। त्यो सुन्नासाथ राजा एकैचोटि जङ्गिए। के कालु पाण्डेले पनि युद्ध गर्न डराएको हो? के मेरो सेनापतिको शरीरमा रगत होइन पानी बग्न लागेछ? के मेरो सेनानायक पनि डरछेरुवा भयो भनेर आक्रोश पुगे। राजाको यस्तो कुरा सुनेर कालु पाण्डेले 81 म्यानबाट तरबार झिके र सेनालाई तुरुन्तै कीर्तिपुरमाथि आक्रमण गर्न आदेश दिए। कालु पाण्डेले आफ्नो फौज लगेर तीनतिरबाट कीर्तिपुरमाथि आक्रमण गरेका थिए। कीर्तिपुर र गोर्खा सेनाबीच भीषण युद्ध सुरु भयो। बिना तयारी केवल आवेगको भरमा कीर्तिपुरसँग भएको लडाईँमा गोर्खालीहरूले ठुलो हार बेहोर्नु पर्यो। कैयौँ सैनिकहरू मारिए। अब यो युद्ध जित्न सकिँदैन भनेर कालु पाण्डेले आकलन गरिसकेका थिए। उनले चाहेको भए त्यति बेला नै आफ्नो सैनिकहरूलाई पछि हट्न लगाएर त्यहाँबाट सुरक्षित भाग्न पनि सक्थे, तर उनले त्यसो गरेनन्। उनी आफ्नो देशको लागि ज्यान दिन पनि पछि हटेनन्। दुर्भाग्यवश त्यही लडाईँमा कालु पाण्डे मारिए। कीर्तिपुरका सैनिकहरूले चलाएको तीर लागेर उनी त्यहीँ ढले। पछि उनको टाउको काटेर बाघ भैरवमा राखिदिए। कालु पाण्डेको निधनको खबरले राजालाई ठुलो आघात पर्यो। आफ्नो गलत आदेशले गर्दा वीर सेनानायकलाई गुमाउनु परेको पीडामा राजा निकै दुखी भए। कालु पाण्डेको निधनपछि राजा पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियान धेरै समयका लागि रोकिएको थियो। तपाईहरूलाई हाम्रो यो कन्टेन्ट राम्रो लागेको छ भने हाम्रो यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला।